नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharaj Medical Campus, Tribhuvan University Teaching हस्पिटलबाट। र आजको भिडियो मैले बनाएको छु किनभने बिहानैबाट एउटा नयाँ पत्रिकाले न्युज छाप्यो कि नेपालमा चिकित्सकहरूको जुन तलब छ त्यो पहिलेभन्दा 200 वा 300 गुणा बढीले and 200 to 300% बढोत्तरी हुँदैछ। र त्यसले हरेक एमबिबिएस एक्सपिरियन्सहरूमा प्लस जुन डक्टर भइरहेछन्, जस्तो म अब जस्तो मेडिकल ग्रेजुएटहरूमा एउटा नयाँ नै तरङ्ग ल्यायो। सो त्यो के कस्ता प्रोभिजनहरू छन्, त्यसका के कस्ता च्यालेन्जहरू छन् र के कस्ता अपर्च्युनिटीहरू छन्, प्लस अरू के के सेक्टरमा पनि यस्तै हुनुपर्छ भनेर मैले यो भिडियो बनाएको छु। सो यो पुरै भिडियो हेर्नुहोस् र त्यसपछि तपाईँ पनि एनालिसिस गर्नुहोस् र यो कसरी के भएको छ, यो भेरियस कुराहरू तपाईँहरू पनि बुझ्नुहोस्। सो यो माथि हेर्नुहोस्, यो माथि जुन मैले अहिले स्क्रिनमा तपाईँ हेर्नु भइरहेको छ, यो नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त्यो रामशाहपथबाट 2077 साल 3 महिना 19 गते निस्किएको हो। त्यसमा एउटा नयाँ नोटिस निकालियो, एक चिकित्सक एक स्वास्थ्य संस्था। अर्थात् के भयो त, एउटा कुनै पनि फिजिसियनले एउटा हस्पिटल बाहेक अरू हस्पिटलमा गर्दैनन्, गर्न पाउँदैनन्। अहिलेको करेन्ट सिनारियोमा आफ्नै हस्पिटलको भनिदिउँ भने, अब नभनौँ कि आफ्नो सिनियर आफ्नो सरहरूको म कुरा काटिरहेको छु, एउटा सर पाँच पाँचवटा हस्पिटलमा छन्, नाउँ त लिँदिनँ, तर आधीभन्दा कम टाइम हाम्रो पोस्टिङ हुँदाखेरि मैले आफ्नो प्रोफेसरहरूको मुखै हेर्न नपाएको पनि दिन्छ। कति दिन उहाँको हुन्थ्यो अनि उहाँ अरू ठाउँमा अब आउनुहुन्थेन कि कहाँ बिजी हुनुहुन्थ्यो, I don't know, होइन। अब भिडियोमा कुरा काट्ने कुरा भएन, तर हामीलाई बढीभन्दा बढी दिन त्यतिको दिन कति दिन क्लासै हुन्थेन, कति दिन टिचरहरू नै आउँथेनन्, कति दिन एमडी दाहरूलाई एमसिएचको दाईहरूलाई जबरजस्ती समात्नु पर्थ्यो या डिएमको दाईहरूलाई प्लिज दाई पढाइदिनु भनेर त्यस्तो पनि कन्डिसन आएको थियो। प्लस कहिले पनि टाइममा क्लास पनि हुँदैन। कारण के छ त, यहाँ सरकारी इन्स्टिट्युसनहरूमा तलब कम दिन्छन्, तलब कम दिएपछि तिनीहरू प्राइभेटतिर जान्छन्। म पनि छु, म आफू पनि पछि गएर त्यस्तै गर्छु, किनभने म यति साल आफ्नो 5-7 साल एमबिबिएसमा दिएको छु, प्लस मैले त्यसपछि एमडी गरेँ, डिएम गरेँ, हरेक साल गभर्मेन्टलाई दिएँ भने मेरो पनि केही आकाङ्क्षा हुन्छ, मेरो पनि फ्यामिली हुन्छ कि म यति साल गरेर एउटा केही राम्रो छोराछोरीलाई पछि गएर दिन पनि नसकौँ एजुकेसन भने, आमा बुवालाई ह्याप्पिनेस पनि नदिन सकौँ भने त्यो पढेको पनि काम हुँदैन भनेर करेन्ट सिनारीमा के हुन्छ त, सबैजना प्राइभेट हस्पिटलमा आधीभन्दा बढी डक्टरहरू के हुन्छन् त विदेशी पलायन। मलाई पनि मन थियो युएसएमएलई सबैको हुन्छ, नभए ब्रिटेनमा गएर प्ल्याब गर्ने, यो सबैको यस्तै कुरा भइरहेको छ। अब यो टाइममा एउटा नयाँ आयो त एक चिकित्सक एक स्वास्थ्य संस्था। यसले के गर्यो त, यसले के भन्यो त, कुनै पनि डक्टरलाई जो गभर्मेन्टमा काम गरिरहेको छ भने उसले प्राइभेट क्लिनिक चलाउन पाउँदैन, प्लस प्राइभेट हस्पिटलमा काम गर्न पाउँदैन। अनि डक्टरहरूले भने त त्यसो भए हाम्रो तलब बढाउनुहोस्, हामीलाई जब तलब चाहिने जति तलब गभर्मेन्ट हस्पिटलमै पायो भने हामी प्राइभेटमा जान हामीलाई केही रहर पनि छैन। त्यो कुरा सरकारले इन्टु the account लियो र त्यसपछि मन्त्री परिषदले, त्यो मन्त्री परिषदको पुरै ड्राफ्ट त आएको छैन पुरै, त्यही पनि यो एउटा टेन्टेटिभ कुराहरू दियो। टेन्टेटिभमा के गरियो त, सरकारी चिकित्सकलाई निजी अस्पतालमा प्र्याक्टिस नगरे बापत 200% देखि 350% नन प्र्याक्टिस भत्ता। मिन्स तपाईँ अब एउटै हस्पिटलमा गर्नुहुन्छ, इफ यहाँ अब त प्राइभेट हस्पिटलको त तपाईँ गर्नु हुँदैन। सो त्यसमा के छ, 200देखि 350% नन प्र्याक्टिस भत्ता पनि समावेश गरिएको छ तलबमा। त्यस्तै पढाउने कुनै पनि तपाईँ मेडिकल प्रोफेसन जानुहोस्, चाहे त्यो एमबिबिएस हुनुहोस्, चाहे त्यो तपाईँ एमडी हुनुहोस् या डिएम हुनुहोस्, तपाईँलाई पढाउन पर्छ। आफ्नो जुनियरहरूलाई तपाईँको के हुन्छ, पिरियड our दिइएको हुन्छ। जस्तो हामी सर्जरीमा हुँदाखेरि इभिनिङ पोस्टिङमा जहिले पनि पढाउने भनेको दाईहरू हुनुहुन्थ्यो। दाई अर्थात् के भयो त, डिएमका एमसिएचका दाईहरू प्लस डिएमका दाईहरू, त्यस्तै अर्थोपेडिक्समा हुने अर्थोपेडिक्सका एमएस दाईहरू पढाउनुहुन्थ्यो। त्यसमा मलाई सबैभन्दा अहिलेसम्म भन्यो नि पोस्टिङमा मेरो फेभरेट भनेको अर्थोपेडिक्सको पोस्टिङ भयो। अब फेरि हुन्छ फाइनल इयरमा त्यो सर्जरीहरूको, त्यसमा पनि, तर अर्थोपेडिक्स मेरो फोर्थ इयरको फेभरेट भयो। सो त्यसमा अध्यापन भत्ता पनि समावेश गर्छ 100%, प्लस जो डक्टर उपत्यका बाहिर छ भने तिनीहरूले पनि एक्स्ट्रा अलि भत्ता पाउनेछन्। पेसागत जोखिम भत्ता पनि छ, किनभने अब कतिले भन्छ पेसागत जोखिम त सबैमा छ। अब हेर्नुहोस्, यो कोरोना पेन्डेमिक एउटा सिम्पल इक्जाम्पल हो, त्यस्तो भेरियस बिमारीहरू छन् जुन के हुन्छ डक्टरले ट्रिट गर्दाखेरि डक्टरमा आफै लाग्न सक्छ। जस्तो रेडियोलोजिस्टहरूमा हेऱ्यो भने या तपाईँ माइक्रोबायोलोजिस्टहरू पनि तिनीहरू धेरै नै बढी रिस्कमा हुन्छन् बिमारीको आफैमा। सो तिनीहरूलाई अब जोखिम भत्ता, सबैलाई जोखिम भत्ता हो, डक्टर यो मात्रै होइन, सर्जनको पनि जोखिम हुन्छ, मेडिसिनको पनि आफ्नै जोखिम हुन्छ।
सो सबैभन्दा पहिला स्टार्ट गरौँ अब सरकारले के कस्ता तोकिएको छन्। सबैभन्दा पहिला एमबिबिएसको कुरा भनिदिउँ, यो मात्र सरकारी लागि हो, प्राइभेट लागि छैन। सो नेपालमा अहिले 1600वटा जति डक्टर छन् छात्रवृत्ति लाएर, सो तिनीहरूको लागि छन् यो। सो मेडिकल अधिकृत, सो हेर्नुहोस्, medical officer is equivalent to अधिकृत। मेडिकल अधिकृत एमबिबिएस भएपछि तलब भनेको, सरकारी तलब भनेको 40,380 रुपियाँ हो। कति हो त तलब? 40,380 भने नन प्र्याक्टिस भत्ता अब 200% त्यसकोमा जोडिन्छ, अनि त्यो गरेर हुन्छ नन प्र्याक्टिस भत्ता भनेको 80,760। त्यसपछि पेसागत जोखिम भत्ता 12.5% 5,047 रुपियाँ र अध्यापन भत्ता भनेको 100% 40,380 रुपियाँ। सो जम्मा जम्मी अब एमबिबिएस मेडिकल अधिकृत जो अब हामी जस्तो बोन्डिङमा जान्छौँ तिनीहरूको तलब या लोकसेवाबाट आउनु भएको छ 1,66,567 रुपियाँ हुन्छ। That is huge amount of money. म नै यति पाएँ भने म किन जानु के प्राइभेटमा? म जाँदिनँ कि प्राइभेटमा। यति पैसा पाएपछि को प्राइभेटमा जान्छ? र म आफ्नो 100% के हेर्नुहोस्, जब म इफिसियन्सी जस्तो मेरो अब सेटिस्फाइड म जति बेलासम्म जबबाट पैसा पाइरहेको छु नि, जब त्यति बेला म खुसीले काम गर्छु कि, तर जब म त्यति पाउँदिनँ नि त म फ्रस्ट्रेसनलाई काम गर्छु। फ्रस्ट्रेसनलाई काम गर्दा म इफिसियन्सी दिन सक्दिनँ। अब सेकेन्ड आयोको त स्नातकोत्तर गरेर उपत्यकामा 1 देखि 3 वर्ष, अर्थात् जसले एमएस गरिसकेको छ और एमडी गरेर 1 देखि 3 वर्षसम्म कार्यरत छ। क्लियर? एमडी गरिसकेपछि हेर्नुहोस्, रेसिडेन्टको पनि भत्ता त्यति नै पाउने, एमडी जस्तै हो। अब स्नातकोत्तर गरेर भने एमडी और एमएस गरिसकेपछि जसको 1 देखि 3 वर्षको एक्सपिरियन्स छ, तिनीहरूले तलब भनेको 43,580 रुपियाँ पाउने। नन प्र्याक्टिस भत्ता तिनीहरूको 250 हो, किनभने एमडीहरूले हामीभन्दा बढी काम गर्छन्। तिनीहरूको 1,08,950 रुपियाँ। विशेषज्ञ भत्ता 100% 43,580 रुपियाँ। पेसागत जोखिम भत्ता 12.5%, तपाईँ सबै स्क्रिनमा हेर्न सक्नुहुन्छ, 5,447 रुपियाँ। त्यसपछि अध्यापन भत्ता 100% 43,580 रुपियाँ, 580 रुपियाँ। मेरो नेपाल त्यति राम्रो छैन, यो उपत्यकामा हो। जम्मा जम्मी पाउने भनेको 2,45,137। र उपत्यका बाहिर भनेको पाउने भनेको हेर्नुहोस्, अरू सबै कुरा सेम हो, त्यसमा अलि बढी पाउने भनेको तपाईँ हेर्न सक्नुहुनेछ केमा फरक छ त, मात्र तिनीहरूको विशेषज्ञ भत्ता, जुन विशेषज्ञ भत्ता उपत्यकाभित्र धेरै फेसिलिटिजहरू पनि छन्, सो 100% त्यहाँ बाहिर गइसकेपछि 65,000 पाइन्छ, 370 रुपियाँ। अरू सबै कुरा मोरले सेमै छ। अनि यिनीहरूको कति रुपियाँ बढी हुने भयो त, 15देखि कति, 15 6 21,000 रुपियाँ बढी हुने भयो यिनीहरूको, जो उपत्यका बाहिर छन् तिनीहरूको 2,66,927 रुपियाँ। अब आयो स्नातकोत्तर गरेर 4देखि 6 वर्ष अर्थात् डिएम गरिसकेको। हेर्नुहोस् अब के हुन्छ त, अर्थोपेडिक्स गरिसकेपछि एमएससम्म पढाइ छ, त्यसपछि अगाडि भनेको फेलोसिप हुने हो। तर तपाईँ जेनरल सर्जरीहरूमा जानु, कार्डियक सर्जरीमा भने त्यसपछि के हुन्छ त, एमएस पछि एमसिएच हुन्छ। त्यस्तै मेडिसिनमा जानु भने के गर्नुपर्छ त, यो एमडी पछि डिएम हुन्छ। सो यिनीहरूको तलब कति छ, 47,000 रुपियाँ थियो, 47,380। नन प्र्याक्टिस भत्ता यिनीहरूको 300% हो, विशेषज्ञ भत्ता 100% हो, पेसागत जोखिम भत्ता 12.5% र अध्यापन भत्ता 100%। सो यिनीहरूले पाउने भनेको 2,90,202 रुपियाँ हो। That is a very huge amount of money. यही कुरा उपत्यका बाहिर गर्दाखेरि यिनीहरूले पाउने भनेको के भत्ता बढ्यो, विशेषज्ञ भत्ता बढ्यो हो, 71,070 रुपियाँ विशेषज्ञ भत्ता पाउँछन् उपत्यका बाहिर। त्यो गर्दाखेरि पाउने भनेको उपत्यका बाहिर भनेको 3,13,892 रुपियाँ हो। अब त्यसपछि आयो स्नातकोत्तर गरेर 6 वर्षभन्दा माथि भनेको अब डिएम पनि गरिसक्यो या फिर अब गाइनेहरूमा एमएस नै गरिसकेपछि, गाइनेको अब गरिसकेपछि जो कोही फेलोसिपमा हुन्छन् या जस्ट प्र्याक्टिस नै गर्छन् तिनीहरूको हुने भनेको कति हो त, नन प्र्याक्टिस तलब त जुन 50,000 छ, नन प्र्याक्टिस भत्ता यो हाइएस्ट हो। हेर्नुहोस् यो सबै गर्न लागि हेर्नमा लाग्छ नि यो यति साल मात्रै हो, यो गर्दा गर्दै मान्छेको 40 जति भइसकेको हुन्छ उमेर। विशेषज्ञ भत्ता 100%, पेसागत जोखिम भत्ता 12.5%, अध्यापन भत्ता 100% गरी 3,35,225 रुपियाँ हो। त्यस्तै स्नातकोत्तर भत्ता, स्नातकोत्तर 6 वर्षभन्दा माथि उपत्यका बाहिर हेऱ्यो भने हामीले त्यसमा बढी दिने भनेको एउटा विशेषज्ञ भत्ता 150% हो। सो त्यो गरेर उपत्यका बाहिर भनेको 3,60,525 रुपियाँ। अब हेर्नुहोस्, हालको कन्डिसनमा हेऱ्यो भने जम्मा जम्मी 1600 जना छन् चिकित्सक, त्यसमा 400 जना स्पेसलिस्ट छन्, विशेषज्ञ। अब हेर्नुहोस्, यो यति गरिसकेपछि एक्स्ट्रा कुरा के छ त, तपाईँ कुनै पनि संस्थामा गभर्मेन्ट हस्पिटलमा 5 सालभन्दा बढी कार्य गर्नु भने तपाईँलाई 1600 सिसीसम्मको गाडीमा भन्सार छुट पनि दिइन्छ। त्यस्तै परिवारको स्वास्थ्य बिमा पनि छ र घर जग्गा यानि होम लोन सहुलियत कर्ज समेत उपलब्ध गराउने कुरा गरिएको छ योमा। अब हेर्नुहोस्, यो कुराहरू के भयो त, मन्त्रालयका जुन प्रवक्ता थिए डाक्टर जागेश्वर गौतमले यो कुरा उपत्यकाभित्र र बाहिर छुट्टा छुट्टै सेवा व्यवस्था गरी बनाइएको जुन कुरा छ नि, यो यही सालमा पनि कार्यान्वयन हुन सक्छ, योजना बनाइएको छ। यसको लागि 5 करोड बजेटमा छुट्याइएको छ। त्यस्तै जन स्वास्थ्य सेवा ऐन तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, 2076 दफा 64 ले के भनिएको छ त, नेपालको संविधानद्वारा प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई यथार्थमा रूपान्तरण गर्नु, नागरिकको स्वास्थ्य सेवामा समतामूलक पहुँचका साथै गुणस्तरीय सेवा प्रवाह गर्नु, सङ्घीय संरचना अनुरूप स्वास्थ्य सेवालाई विस्तार गर्न आवश्यक भएकोले यो कार्यविधि तयार पारिएको मन्त्रालयले जनाएको छ। र यो कार्यविधि बनाउन मन्त्रालयका नीति तथा योजना महाशाखा प्रमुख डाक्टर गुणराज लोहनी संयोजकमा 6 सदस्य समिति बनाइएको छ। त्यस्तै डाक्टर लोचन कार्की जुनले एनएमए को प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले जेल विथआउट बेलमा पनि कुरा हुने भनिएको छ। जेल विथआउट बेल के हो त, हामी हेर्न सक्छौँ अहिले स्वास्थ्य कोही मान्छेको केही पनि भयो भने जुनमा डक्टरको नेग्लिजेन्स छैन भने पनि डक्टरलाई कुटपिट गरिन्छ भने त्यस्तो मान्छेलाई विथआउट बेल नै जेलमा राखिन्छ जबसम्म त्यो कन्भिक्सन पुरै हुँदैन। अब हेर्नुहोस्, यसमा मैले दुई तिनवटा च्यालेन्जेस र अपर्च्युनिटीहरू के कस्ता पाइएको छु त। हेर्नुहोस्, यसको पहिला एडभान्टेजहरू हेरौँ। हामी प्रेजेन्ट सिनारियोमा हेऱ्यो भने म टिचिङ हस्पिटलकै अहिलेको हामी कुरा गऱ्यो भने यो प्राइभेट के भन्छ टिचिङ हस्पिटल कुरा गर्ने कहिले सिटी स्क्यान मेसिन बनेको छैन। यो यहाँको मात्र होइन, कहिले हामीले नाम्सको हेऱ्यो भने डक्टर टाइममा छैनन्। किन त सबैजना प्राइभेट हस्पिटलको मारामारमा हुन्छन्। तपाईँलाई यहाँ स्पेसलिस्ट नभेटे पनि प्राइभेट हस्पिटलमा सबै भेट्छन्। यो डक्टर यहाँ हस्पिटलमा काम गर्नुहुन्छ, हामी पहिले सोधिहाल्छौँ। सो तपाईँलाई के छ, यो मान्छेलाई आँखा लाग्ने डक्टरले यति पैसा पाइरहेको छ, कुरा बुझ्नुहोस्, यति सालसम्म पढेको पनि छ। अब अर्को कुरा के हुन जान्छ त, जब यिनीहरूलाई यति पैसा पाउँछ अरू छैन भने इथिक्सले भन्छ काम गर्न। सो त्यो हस्पिटलमा हुन्छन् मान्छेले, जब गभर्मेन्ट हस्पिटलमा बढी सर्भिस पाइयो भने तपाईँकै पैसा बच्ने हो कि होइन? तपाईँले जब अप्टिमम पैसामा हेर्नुहोस्, योबाट सरकारलाई धेरै फाइदा हुने हो कि यो तलब दिएर हामी के सोचिरहेको छौँ कि हामीले डक्टरलाई धेरै दिइरहेको छौँ सबै अरू प्रोफेसन देखेर। सबैभन्दा मान्छेले अरू कुरा नगरे पनि घर बेचेर पनि इलाज गराउँछ कि गराउँदैन? तपाईँ हामी अहिले ग्रान्डीमै एउटा आएको थियो, ग्रान्डी हस्पिटलमै आएको थियो कि कति हजार रुपियाँ एक्स्ट्रा लिएको छ, एउटा मान्छेको ट्रिटमेन्ट दिनको कति लाख रुपियाँ जान्छ। मेडसिटीको पनि त्यही हेऱ्यो, हामी नर्विकको पनि हेर्न सक्छौँ। सो यति हस्पिटलहरूमा हामी आफ्नो घर बेचेर पनि दिन्छौँ, किन? त्यही स्पेसलिस्ट सर्भिस पाउन लागि नि। तर यही कुराहरू अब सबै स्पेसलिस्ट डक्टरहरू यहीँ बस्यो भने कति फाइदा हुने हो। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा बढोतरी हुँदैन, तर सरकारी हस्पिटलमा काम गर्नु कारण छ बढोतरी हुनु। यहाँ मान्छे डिन समेत बन्न सक्छ, प्राइभेट हस्पिटलमा डिन बन्ने खासै त्यो मेडिकल कलेज छैन भने बन्न सकिँदैन। सो धेरै फाइदा छन् सरकारी हस्पिटलमा बस्ने। सो कुनै पनि सोच्नुहुन्छ यो गरेपछि धेरै जसो डक्टर प्राइभेटमै जान्छन् भन्ने कुरो छैन, सबैले आफ्नो पोइन्ट्स पनि बढाउनु छ। सो यो कार्यान्वयन भएपछि जनमानसलाई एकदम बढी फाइदा हुने हो। अर्को कुरा, आधीभन्दा बढी देशको जनशक्ति युएसएमएलई प्ल्याबको चक्करमा गइरहेको थिए। अब यति पैसा पाएपछि 90% अब नेपालमै गर्न काम गर्छन्। अब हेर्नु, कति मान्छेले भन्छ जेल विथआउट बेल। हेर्नुहोस्, जब मेडिकल नेग्लिजेन्स छ भने डक्टरको लाइसेन्स पनि जान्छ, अरू पनि डक्टरलाई सजाय पनि हुन्छ, नहुने होइन, मजाले सजाय भइरहेको छ। यस्तो पनि घटनाहरू हामी हेरिरहेका छौँ। तर आफ्नै हातमा कानुन लिनु भनेको यो कहीँको पनि यो बढी चालाकपन हुनु होइन, यो हाम्रो मूर्खता मात्रै हो। कोही पनि आफ्नो एफर्ट दिइरहेको छ, तर जब जाली सर्टिफिकेटले नै गरिरहेको छ भने, त्यस्तो कन्डिसन छ भने मेडिकल नेग्लिजेन्सको ठुलो एनएमसी बोर्ड छ, हरेक कुरा छ त्यसको फैसला गर्न लागि, र नेपाल सरकार पनि छ। यो कुरा हामी बुझौँ। र यसको अब डिमेरिट्स के छ त, हामी जहिले पनि हेरौँ हस्पिटल डक्टरले मात्र चल्ने होइन, हस्पिटलमा हुने भनेको नर्स पनि हो, फिजियोथेरापिस्ट हो, बायोमेडिकल इन्जिनियर हो, बिएमएलटी हो, मेडिकल इमेजिङ हो, अप्टोमेट्री हो, फार्मासिस्ट सबै हो। विथआउट सबैभन्दा म हेरौँ, विथआउट नर्स डक्टर के हुन सक्दैन, विथआउट बायोमेडिकल इन्जिनियर के हुन सक्दैन। सो यो सबै मिलेर सम्मिलित भएर एउटा मेडिकल फ्र्याटर्निटी बनेको छ। सो डक्टरको मात्र तलब बढाउनु, नर्सको नबढाउनु अलि उचित हुँदैन। सो बढाउँदाखेरि सबैको सम्मिलित गरेर बढाउनु पर्छ। यो अहिले अब अहिलेसम्म यो पनि लागू भएको छैन। सो केही हदसम्म सबैसँग फेयर रिजल्ट गर्दाखेरि केहीको आन्दोलन हुँदैन जस्तो मलाई लाग्छ। किनभने हामी प्रायोरिटी डक्टरलाई मात्र दिनु हुँदैन। किन म आफै पनि एमबिबिएस भए पनि मैले कलेजमा पोस्टिङ हुँदा हेरेको छु, नर्सको पनि कति हेक्टिक ड्युटी हुन्छ, फिजियोथेरापिस्टको पनि कति हेक्टिक ड्युटी हुन्छ, डक्टरको पनि हुने हो, नहुने होइन, सबैको आफ्नै छ पेसागत कुराहरू। त मलाई लाग्छ सबैलाई दिनुपर्ने एकदमै जरुरत छ। यसले गर्दाखेरि के हुन्छ त, एकदेखि अर्को इन्फेरियोरिटी हायरार्कीको त्यो हायरार्कीमा जुन हुन्छ नि डिमोरलाइजेसन, हामी जब वर्कमा आफ्नो हिसाबले सेटिस्फ्याक्सन पाउँदैनौँ भने इफिसियन्सी दिन सक्दैनौँ। त्यो कुरा चाहिँ नहोस् भनेर मैले यो भिडियो बनाएको छु। र इफ तपाईँलाई यो कुराहरू राम्रो लाग्यो, यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र big thanks to Nepal government यो इनिसिएटिभ लागि कि तपाईँहरूले गर्दाखेरि एउटा सबैमा एउटा यो राम्रो आयो कि नै म अब देश लागि नै केही गर्छु, म बाहिर जाँदिनँ, त्यो सबैमा आइरहेको छ। And thanks to Nepal government for this initiative. र I hope यो छिटैभन्दा छिटै कार्यान्वयन होस्, जो सबैलाई एउटा बुस्टअप होस्। धन्यवाद।